तपाईँहरू हेर्दै हुनुहुन्छ Good Morning Nepal.
Good morning, Nepal. Good morning, Nepal.
Good Morning नेपालको प्रसारणमा तपाईलाई स्वागत छ।
नमस्कार, गुड मर्निङ, शुभ प्रभात, स्वागत छ कान्तिपुर टेलिभिजनको नियमित बिहानी सो गुड मर्निङ नेपालमा। म सबिना कार्की। आज पनि हामी उपस्थित भइसकेका छौँ तपाईहरूको बिहानीलाई सुन्दर बनाउन, सुखद बनाउन र ऊर्जाका साथ दिनको सुरुवात गरौँ भन्ने हाम्रो सदैव प्रयास रहनेछ। हामीले फेरि अर्को नयाँ दिन पाएका छौँ। यो खुसी हुने मौका, जीवन बाँच्ने मौका, आफन्त, साथीभाइ, परिवारमा माया, प्रेम, सद्भाव बाँड्ने अर्को मौका हामीले पाएका छौँ। जीवनमा कति बेला के हुन्छ कसैलाई पनि थाहा हुँदैन, त्यसैले हामी वर्तमानमा रमाउँ, हामीले पाएको यो अमूल्य जीवनलाई, अमूल्य समयलाई खुलेर बाँचौँ, सारा तनावहरू साइडमा राख्दै। आउनुहोस् कार्यक्रमको सुरुवात गरौँ my morning सेगमेन्टबाट, जहाँ हामी तपाईँलाई सुन्दर तस्बिरहरू मार्फत देश विदेश घुमाउने प्रयास गर्नेछौँ। आज हामीले गोरख विष्टको ट्विटर ह्यान्डलबाट निकै नै सुन्दर तस्बिर लिएर आएका छौँ। उहाँले लेख्नु भएको छ क्याप्सनमा, फुल्न थाले खप्तडमा, खप्तडको जाने योजना बुन्दै हुनुहुन्छ भने यो बन्दाबन्दी खुल्यो भने तयारी गर्नुभयो हुन्छ है भनेर उहाँले केही समय अगाडि खिच्नु भएको तस्बिर पोस्ट गर्नुभएको छ। अब अहिले त हामी लामो समय भइसक्यो कहीँ कतै घुम्न नगएको, धेरैजनालाई मिस पनि भइरहेको होला। प्लान गर्दै गर्नुहोस्, हामी सधैँभरि यस्तो समयको सामना गरिरहँदैनौँ, एक दिन अवश्य पनि सामान्य जीवनतर्फ हामी फर्किन्छौँ र लिस्ट बनाउनुहोस्, खुल्ने बित्तिकै घुम्न जानुपर्छ। र अर्को तस्बिर हामीले लिएका छौँ। विश्व फुटबलले एउटा अकल्पनीय र एकदमै टेरिबल एउटा दृश्यको देख्यो युरोकप अन्तर्गत गैराती भएको खेलमा। यो दृश्य हो डेनमार्क र फिनल्यान्ड बीचको खेल भइरहेको थियो, सबै ठिकठाक, दुवैतर्फका फ्यानहरू चेयरअप गरिरहेका थिए, टेलिभिजनमा प्रत्यक्ष प्रसारण हेरिरहेका थिए विश्वभरका करोडौँ समर्थक। 81 पहिलो हाफको करिब 40 मिनेटमा क्रिस्टियन एरिक्सन, जो डेनमार्कका स्टार खेलाडी हुन्, विश्व फुटबलमा निकै नै लोकप्रिय छन्, उनीतर्फ बल आयो, उनले रिसिभ गरे र बल रिसिभ गर्ने बित्तिकै उनी मैदानमा ढले। एकछिन त लाग्यो, उनी नर्मल्ली ढले, तर एकैछिनपछि विश्व फुटबल नै स्तब्ध भयो, उनी अचानक बेहोस भए र के करिब 1 घन्टा खेल स्थगित भयो। र गुड न्युज के भने उनी अहिले खतरामुक्त भएको समाचारहरू आइरहेका छन् र उनको स्वास्थ्य सुधार उन्मुख भइरहेको छ। खेलाडीहरूले दुवैतर्फका खेलाडीको आग्रहमा खेल सुरु भएको थियो करिब 1 घन्टापछि र खेल फिनल्यान्डले 1-0 गोलले जित्यो, तर डेनमार्कले खेल हारे पनि आफ्ना खेलाडीलाई बचाएको छ। यति बेला विश्वभरका सुपरस्टार, विश्वभरका समर्थक क्रिस्टियन एरिक्सनको शीघ्र स्वास्थ्य लाभको कामना गरिरहेका छन् र यो दुःखद अकल्पनीय घटना फेरि यस्तो दृश्य देख्न नपरोस् भन्ने कामना गरिरहेका छन् र हामी पनि क्रिस्टियन एरिक्सनलाई शीघ्र स्वास्थ्य लाभको कामना गर्दछौँ, उनी चाँडै मैदानमा फर्किएको हेर्न चाहन्छौँ। तपाईँहरूसँग पनि तपाईँहरूले खिचेका तस्बिर, भिडियोहरू छन् भने हामीलाई पठाउनुहोस्। त्यसको लागि सामाजिक सञ्जाल मार्फत जोडिन सक्नुहुन्छ। हाम्रो फेसबुक पेज रहेको छ ktv.gmn, good morning नेपालको सर्ट फर्म र ट्विटर ह्यान्डल रहेको छ @officialgmnepal। तपाईँले त्यहाँ गएर गुड मर्निङ नेपाल मेन्सन गरेर तपाईँले खिचेका तस्बिरहरू, तपाईँले आर्टहरू बनाउनु भएको छ, भिडियो खिच्नु भएको छ भने क्याप्सनसहित हामीलाई पठाउनुहोस्, हामी कार्यक्रममा प्रसारण गर्नेछौँ। अब आजको विषयवस्तुतर्फ कुरा गरौँ। सङ्कटको बेला जहिले पनि सहयोग गर्ने भनेको, हामीले आश गर्ने भनेको सरकारसँग हो, हाम्रा जनप्रतिनिधिहरूसँग हो। तर पछिल्लो समय नेपालमा सङ्घीय सरकार होस् अथवा स्थानीय जनप्रतिनिधि होस्, सर्वसाधारण मानिसहरू आक्रोशित छन् भन्दा फरक नपर्ला, अर्थात् उनीहरूलाई विश्वास लाग्दैन, उनीहरूले हामीलाई सहयोग गर्छन् भन्ने र अहिलेको यो महामारीमा, यो महामारी व्यवस्थापनमा पनि सक्रिय रूपमा, प्रभावकारी रूपमा काम नगरेको भन्ने आरोपहरू पनि लागिरहेका छन्। तर अन्ततः काम गर्ने भनेको सरकारले नै हो। सरकारले नै सङ्कटको बेला अथवा जुनसुकै बेला पनि आफ्ना नागरिकको स्वास्थ्य लगायत विभिन्न कामहरूमा सरकारले नै सघाउने हो। यसो भनिरहँदा सबै जनप्रतिनिधि सर्वसाधारण प्रति उत्तरदायी हुँदैनन्, वास्ता गर्दैनन् भन्ने पनि होइन। केही त्यस्ता राम्रा असल जनप्रतिनिधि छन् जसले आफ्नो कर्तव्य राम्रोसँग निर्वाह गरिरहेका छन्, उनीहरूले आफ्नो जिम्मेवारी भूमिका निर्वाह गरिरहेका छन्। आज हामी तपाईँलाई खोटाङका त्यस्तै एकजना जनप्रतिनिधिसँग मिलाउनेछौँ, तर यो ब्रेकपछि।
ई सेवा मनी ट्रान्सफरको साथमा
ब्रेकपछि पुनः स्वागत छ। गुड मर्निङ नेपाल हेर्दै हुनुहुन्छ, हरेक दिन बिहान 8 बजे आउने गर्दछ र आज हामी कुराकानी गर्दैछौँ भूपेन्द्र राई, जो उहाँ दिप्रुङ चुइछुम्मा गाउँपालिका खोटाङका अध्यक्ष हुनुहुन्छ। आउनुहोस्, उहाँसँग जोड्यौँ। स्वागत छ यहाँलाई।
धन्यवाद।
आराम हुनुहुन्छ यहाँ?
हजुर, सन्चै छु।
अब अहिले हामी खोटाङ र विशेष गरी यहाँको गाउँपालिकाको कुरा गरौँ। पछिल्लो समय कोरोना भाइरस सङ्क्रमणको स्थिति कस्तो छ?
कोरोना भाइरस कोभिड-19 चाहिँ अहिले गाउँघरतिर पनि भुसको आगो सल्किए जस्तो सल्किरहेको परिस्थिति छ। हामीले परीक्षणको दायरालाई जति बढाउँछौँ त्यति नै परीक्षणमा पोजिटिभहरू देखिने क्रम बढ्दो छ। त्यसकारणले अत्यन्तै सङ्क्रमण चाहिँ बढ्दो क्रममा छ।
दैनिक कति जस्तो सङ्क्रमणहरू भेटिरहेको छ?
होइन, हामीले कम्तीमा पनि 100 जना परीक्षण गर्दै गर्दाखेरि 50 जना जति चाहिँ सङ्क्रमित बिरामीहरू भेट्ने गरिएको छ।
त्यसमध्ये गम्भीर बिरामीहरू के कस्तो छ, उनीहरूको स्वास्थ्य कस्तो छ?
त्यस्तो गम्भीर बिरामीहरू केही मात्रामा देखिनु भएको छ र चाहिँ 12-13 जना बिरामीहरू चाहिँ हामीले परीक्षण गर्दै गर्दा भेट्टाएको बिरामीहरू अत्यन्तै बढी सङ्क्रमित हुनुहुन्थ्यो, गम्भीर बिरामी हुनुहुन्थ्यो र उहाँहरू केही बिरामी उपचार भएर स्वास्थ्य लाभ गरेर फर्किसक्नु भएको परिस्थिति छ भने केही बिरामीहरू चाहिँ अहिले पनि हाम्रो अस्थायी कोभिड हस्पिटलमा हुनुहुन्छ र कतिपय चाहिँ अब सिम्टम नै नदेखिएका सङ्क्रमितहरू पनि भेटिनु भएको छ।
हजुर।
उहाँहरूलाई हामीले होम आइसोलेसनमा छोड्ने गरेका छौँ।
कसरी व्यवस्थापन गरिरहनु भएको छ यो सङ्कटको बेलामा? यो तपाईँको गाउँपालिका सदरमुकामदेखि कति टाढा छ?
मेरो गाउँपालिका चाहिँ सदरमुकामदेखि लगभग लगभग 2 घन्टा 3 घन्टा टाढो पर्छ। तथापि पनि हामीले व्यवस्थापन गरिरहेको छौँ, परीक्षणको दायरालाई बढाइरहेको छौँ। एन्टिजेन परीक्षण र PCR परीक्षणलाई हामीले तीव्र रूपमा बढाइरहेको छौँ। वार्ड वार्डमा पनि परीक्षण गऱ्यौँ र टोल टोलमा गऱ्यौँ र त्यतिले मात्र नपुगिसके पछाडि अहिले चाहिँ हामीले अब टोलको चाहिँ एउटा घर घरको मा पनि परीक्षणलाई पुर्याइरहेको छौँ। त्यस कारणले सङ्क्रमितहरू त्यति गाह्रो नभएका सङ्क्रमितहरूलाई होम आइसोलेसनमा पठाउने गरेका छौँ भने अलिक सिकिस्त सङ्क्रमितहरूलाई चाहिँ हामीले हस्पिटल ल्याउने गरेका छौँ।
हजुर। पहिलो लहरभन्दा यो दोस्रो लहरमा बढी प्रभावित भइरहेको छ खोटाङ।
हो, पहिलो लहरमा त हाम्रो खोटाङलाई अथवा हाम्रो गाउँपालिकालाई त्यति ठुलो प्रभाव पारेन। हामीले चाहिँ काठमाडौँबाट फर्किनेहरूलाई क्वारेन्टिनको अस्थायी व्यवस्थापनहरू गऱ्यौँ, राख्यौँ र त्यो भयो। तर यसपालि भने उपत्यकामा चाहिँ उपत्यकाको तिनै जिल्लाले 3 दिन अगाडि लकडाउन गर्ने घोषणा गर्यो र 3 दिन अगाडि घोषणा गरेको हुनाले काठमाडौँ खाली गर्ने योजना हो कि जस्तो देखियो।
हजुर।
काठमाडौँबाट हाम्रो नागरिकहरू, तराईबाट हाम्रा नागरिकहरू अत्यन्तै ठुलो मात्रामा गाउँ पस्नु भएको छ, भित्रिनु भएको छ, आफ्नो घर आउनु भएको छ। त्यो कारणले पनि सङ्क्रमितको सङ्ख्या चाहिँ अत्यन्तै ह्वात्तै बढेको परिस्थिति छ।
अब यहाँको कुरा गरौँ। अब जनप्रतिनिधि आफ्नो सर्वसाधारणप्रति उत्तरदायी हुने जिम्मेवारी हुने नै हो होइन, आफ्नो काम गर्ने नै हो। तर अलिकति बढी यहाँ आफै नै सक्रिय रूपमा संलग्न भएर यो अहिलेको बेलामा काम गरिरहनु भएको छ, कसरी गरिरहनु भएको छ अलिकति भनिदिनुहोस् न।
जनप्रतिनिधि आफ्नो जिम्मेवारी कर्तव्यबाट समस्या परेको बेलामा भाग्ने होइन। त्यसकारणले पनि समस्याको परेको बेलाको लागि नै हो जनप्रतिनिधि निर्वाचित गरेको नागरिकहरूले। त्यसकारणले यो अवस्थामा नागरिकहरूको स्वास्थ्यको लागि, नागरिकहरूको सुरक्षाको लागि, नागरिकहरूको जीव ज्यानको लागि जनप्रतिनिधिले कोठामा बसेर अथवा आफ्नो एउटा सुरक्षित स्थानमा बसेर आफ्नो परिवारलाई आफूलाई बचाउनका लागि मात्रै भूमिका निर्वाह गर्न हुँदैन। त्यसकारणले पनि म आफू चाहिँ नागरिकले निर्वाचित गरिसके पश्चात यो मेरो जिम्मेवारी पनि हो, यो मेरो कर्तव्य पनि हो। त्यसकारण म मैदानमा निक्लिएको छु। स्वास्थ्यकर्मीहरू, सुरक्षाकर्मीहरूको साथीहरूको सहित हामी चाहिँ यति बेला मैदानमा छौँ र नागरिकहरूको उद्धार कार्यमा जुटिरहेको छौँ। त्यसकारणले यति बेला जनप्रतिनिधिहरूको भूमिका लुक्ने होइन, भिड्ने हो। त्यसकारणले आफ्नो ज्यान बचाउनका लागि मात्रै जनप्रतिनिधि हुन आवश्यक थिएन, आफ्नो परिवार बचाउनका लागि मात्रै जनप्रतिनिधि हुन आवश्यक छैन। त्यसकारणले आफ्नो नागरिकलाई बचाउनका लागि जनप्रतिनिधिहरू यति बेला मैदानमा निस्किनुपर्छ, सामाजिक दूरी कायम गर्नुपर्छ, स्वास्थ्य मापदण्डलाई पुरा गरेर बाहिर निक्लिने नागरिकहरूलाई सुरक्षित स्थानमा ल्याउने काम हामीले गर्नुपर्छ जस्तो मलाई लाग्छ।
कसरी टिम बनाउनु भएको छ? तपाईँको टिममा कतिजना संलग्न हुनुहुन्छ? कसरी यहाँको दैनिकी सुरु हुन्छ? कसरी तपाईँ रेस्क्यु गर्नुहुन्छ? कसरी घरसम्म पुग्नुहुन्छ? अलिकति हामीलाई भनिदिनुहोस् न।
ई सेवा मनी ट्रान्सफरको साथमा पठाउँछु, पाउँछु।
होइन, हामी हाम्रो टिम स्वास्थ्यकर्मी र सुरक्षाकर्मी साथीहरू सहितको छ र हामीलाई चाहिँ अब यति बेला हामी खट्छौँ भन्ने होइन।
हजुर।
नागरिकको जति बेला फोन आउँछ हामी अलिकति सिकिस्त छौँ, हामी परीक्षण गर्दै जाँदा उहाँहरूलाई हामीले भन्ने गरेका छौँ, तपाईँहरूलाई श्वास प्रश्वासमा समस्या भयो भने अथवा अलिक केही साह्रो गाह्रो पऱ्यो भने हामीलाई सम्झनु होला भनेर हामी फोन छोडेर आउने गरेका छौँ र फोन सबैले प्राप्त गर्नुभएको छ।
हजुर। हजुर।
उहाँहरूले जुनसुकै बेला हामीलाई राति बिहान जति बेला फोन गर्नुहुन्छ हामी उद्धार कार्यमा लागिहाल्छौँ। त्यो भयो भने उहाँहरूलाई चाहिँ अलिकति सुरक्षित ठाउँमा ल्याउन सकिन्छ भन्ने हो। अब हाम्रो दैनिकी भनेको चाहिँ कस्तो छ भने अब हामी बिहान घरदेखि निक्लिसके पश्चात मेरो लगभग लगभग परिवारसँग सँगै नबसेको अथवा चाहिँ एकै ठाउँ नबसेको चाहिँ मेरो महिना दिनभन्दा बढी भइसकेको परिस्थिति छ र अरू सुरक्षाकर्मी र स्वास्थ्यकर्मी साथीभाइहरूलाई हामीले त्यही मापदण्ड अप्नाउन गरेको अनुरोध गरेका छौँ। किनभने स्वास्थ्य मापदण्ड आफूले पनि अप्नाउनु पर्यो, परिवारलाई पनि सुरक्षित राख्नु पर्यो, आफू पनि सुरक्षित बस्नु पर्यो। हामी पिपी सेट लगाएर जान्छौँ र उहाँहरूलाई उद्धार गर्छौँ। त्यहाँबाट फर्किसके पश्चात हामी चाहिँ आफ्नो सुरक्षित कोठामा आफै बस्छौँ र परिवारलाईसँग हाम्रो भेटघाट हुँदैन। भेटघाट भन्दा पनि देखादेख हुने, बोलचाल हुने भन्ने स्वाभाविक कुरा हो, तर सँगै बस्ने कुरा हाम्रो छैन। र हामी चाहिँ त्यहाँ परीक्षण सकिसके पश्चात अथवा उद्धार गरिसके पश्चात आएर चाहिँ नुहाउने, आफूले लगाएको ती कपडाहरू सबै चाहिँ धुइधाई गरिसके पश्चात मात्रै आफ्नो कोठा प्रवेश गर्ने गरेका छौँ र आउनु साथ हामी आफ्नो कोठा पनि प्रवेश गर्दैनौँ।
यहाँले खोप लगाउनु भयो कि भएन? यहाँको टिम भ्याक्सिनेटेड हो कि होइन, के छ?
मैले पहिलो डोज लगाएको छु, पहिलो खोप लगाएको छु। दोस्रो खोप हाम्रोमा आइपुगिसकेको परिस्थिति छैन खोटाङमा। त्यस कारणले चाहिँ हामी भ्याक्सिनेट नै हो भनौँ न, पहिलो डोज हामीले लगाइसकेका छौँ।
भनेपछि खोटाङमा अहिलेसम्म पहिलो डोज कतिजनाले लगाइसक्नुभयो?
खोटाङमा पहिलो डोज चाहिँ अब पहिलो डोज आएको थियो, त्यसमा चाहिँ 25-26 हजार जतिले हामीले लगायौँ होला।
भनेपछि यहाँहरू अब दोस्रो डोजको पर्खाइमा हुनुहुन्छ।
हामी दोस्रो डोजको पर्खाइमा छौँ।
दोस्रो डोज कहिलेसम्म लगाइसक्नुपर्ने हो, के छ?
दोस्रो डोज त अब दोस्रो डोज लगाइसक्नुपर्ने समयावधि त सकिसक्यो, त्यो स्वास्थ्य कर्मीहरूले राज्यले निर्धारण गरेको एउटा मापदण्ड त सकिसकेको परिस्थिति छ, तर पनि आइसकेको परिस्थिति छैन। आउँछ भन्ने हल्ला सुनिएको छ तर आइरहेको छैन।
यहाँले पहल चाहिँ गरिरहनु भएको छ।
हामीले पहल गरिरहेको छौँ।
अब हामीले देख्यौँ यहाँका तस्बिरहरू, दृश्यहरू देख्यौँ, पिपी सेट लगाएर आफै कति गाडी नपुग्ने ठाउँहरूमा आफै बिरामी बोकेर यहाँले अस्पताल लग्नु भएको पनि हामीले देख्यौँ होइन। कतिको गाह्रो छ काम गर्न यहाँ?
काम गर्न अत्यन्तै चुनौती छ, समस्या छ, तथापि पनि अब समस्यासँग भाग्ने कुरा भएन।
हजुर।
हामीले गाउँघरको प्रत्येक घरमा सडक पुर्याउने सम्भावना छैन, अहिले पनि छैन र भोलिको दिनमा पनि हुँदैन, किनभने गाउँ बस्तीहरू अत्यन्तै पातलो हुन्छ, सबै ठाउँमा भुछे गर्ने कुरा पनि भएन।
हजुर।
त्यसकारणले एउटा गाउँको सेन्टरबाट बाटोहरू, कच्ची बाटाहरू हामीले पुर्याइसकेको अवस्था छ, तर उहाँहरूको घर घरमा पुग्दैन। तर सङ्क्रमितहरू प्राय चाहिँ टोल बस्तीमा हुने हुँदा चाहिँ हामीले उहाँहरूलाई बोक्नुपर्ने बाध्यता छ, त्यो हाम्रो बाध्यता हो, कर्तव्य पनि हो।
हजुर।
किनभने उहाँहरू सङ्क्रमित हुनुहुन्छ, तपाईँ हिँडेर आउनुहोस्, तपाईँ हिँड्न सक्नुहुन्छ हुन्न भन्ने सोध्ने कुरा पनि भएन र उहाँहरू हिँड्न सक्ने परिस्थिति भयो भने हामीलाई बोलाउन पनि हुन्न। त्यस कारणले उहाँहरू अत्यन्तै सिकिस्त भइसके पश्चात बोलाउनु भएको कारणले हामीले 15-20 मिनट जति बोक्नुपर्ने परिस्थितिहरू छ, बोकिरहेको छौँ। पिपी सेट लगाएर बोक्ने परिस्थिति छ। म तपाईँलाई थोरै जानकारी गराउँ, मैले नै आफूले नबोक्ने हो भने अरूले किन बोक्छन्, स्वास्थ्यकर्मीहरू किन खट्ने, सुरक्षाकर्मीहरू किन खट्ने?
हजुर।
त्यस कारणले पनि आत्मबल बढाउनका लागि पनि आफ्नै टिमको साथीभाइहरूको लागि, नागरिकहरूको आत्मबल बढाउनका लागि पनि बोक्नुपर्ने बाध्यता छ।
तपाईँले जसरी भन्नुभयो त्यो त्यति सजिलो पनि छैन। यो व्यक्तिगत भावनाको पनि कुरा हो। यो कोरोना भाइरस यस्तो डरलाग्दो रोग हो कि मानिसहरू छेउमा जान पनि डराउँछन् होइन, अब छेउमा जान डराउने रोग पनि छ। यस्तो अवस्थामा तपाईँ आफ्नो जिम्मेवारी वहन त गरिरहनु भएको छ, तपाईँको कर्तव्य पनि हो, तर त्यसमा तपाईँ प्रत्यक्ष संलग्न भएर आफै बोक्न जानुहुन्छ, त्यो भावना यहाँले कसरी पैदा गर्नुभयो?
मैले देखेको छु, मैले अनुभव प्रत्यक्ष रूपमा गरेको छु। मैले अहिलेसम्म 6 जना नागरिकहरूलाई उहाँहरूको घरबाट रेस्क्यु गरेर हस्पिटलसम्म ल्याएको छु। तर त्यहाँ जाँदै गर्दा उहाँको नातिले, उहाँको छोराले, उहाँको बुहारीहरूले पनि डोर्याइरहनु भएको परिस्थिति छैन, उहाँको छोराछोरीले पनि छोइरहनु भएको परिस्थिति छैन। उठाएर ल्याउने जिम्मेवारी हाम्रो नै हुन्छ। त्यहाँ पोजिटिभ भनेर देखिसके पश्चात सबै भाग्ने परिस्थिति छ। तथापि पनि हामी त्यहाँ गएर रमिते भएर बस्ने परिस्थिति त हाम्रो होइन।
हजुर।
त्यस कारणले हामीले त उहाँलाई सुरक्षित स्थानसम्म, हस्पिटलसम्म ल्याउने हाम्रो जिम्मेवारी पनि हो, बाध्यता पनि हो, कर्तव्य पनि हो। त्यस कारणले उहाँहरूलाई बोक्नु आफ्नो जिउ ज्यानको मात्रै माया गरेर भएन। पिपी सेट लगाइसके पश्चात हामीले देखिरहेको छौँ तपाईँहरूको सञ्चार माध्यमहरू मार्फत नेपाली सेनाले पिपी सेट लगाएर अर्काको बाउको दाह संस्कारहरू गरिरहेको छ, आमाको दाह संस्कार गरिरहेको परिस्थिति छ। स्वास्थ्यकर्मीहरूले चाहिँ त्यत्रो सङ्क्रमितहरूलाई पिपी सेट लगाएर उपचार गरिरहनु भएको छ। त्यो पनि हो नि त हामीले सिक्ने कुरा।
हजुर।
उहाँहरूले लगाएको पिपी सेटले उहाँहरूलाई रोग नसर्ने अनि हामीलाई जनप्रतिनिधिलाई सर्ने भन्ने कुरा होइन। त्यस कारणले पिपी सेट लगाएर उहाँहरूको उद्धारमा खटिनु म चाहिँ आफू कन्फिडेन्स छु। त्यस कारणले पनि म आफू उद्धार कार्यमा जारी लागिरहेको छु।
तपाईँ अहिलेसम्म सङ्क्रमित हुनुभएको छैन?
छैन, आजभन्दा 3 दिन अगाडि मात्रै हामीले PCR गऱ्यौँ। अब मैले बिरामीहरू बोकिसके पश्चात मेरो पनि घरमा बालबच्चाहरू छ, परिवार छ, वरतिर छरछिमेकीहरू हुनुहुन्छ, सबैले अब शङ्का गर्ने परिस्थिति बन्छ। त्यस कारणले पनि मैले आफूले PCR गर्न आवश्यक थियो र मैले 3 दिन अगाडि PCR गरेको थिएँ। मेरो चाहिँ पोजिटिभ आएन, नेगेटिभ रिजल्ट आयो।
तपाईँ यसरी हिँड्दाखेरि तपाईँको परिवारको प्रतिक्रिया के थियो, छिमेकीको प्रतिक्रिया के थियो?
ई सेवा मनी ट्रान्सफरको साथमा पाउँछु।
होइन, परिवारमा त अब त्यस्तो समस्या छैन। मेरो चाहिँ परिवारमा नजानुहोस्, नहिँड्नुहोस्, नगर्नुहोस् भन्ने कुरा छैन। तर छिमेकीहरू चाहिँ केही त्रसित हुनुभयो। सामान्यतया अब सुरुमा त्रसित हुनुभयो, यसरी बिरामी बोकेको मान्छे आइरहेको छ, गाडी चाहिँ घरमा राखिरहेको छ भन्ने परिस्थिति थियो, छ। त्यो स्वाभाविक रूप पनि हो। यो अत्यन्तै चाहिँ आक्रामक रूपमा बढिरहेको सङ्क्रमणलाई रोक्नका लागि चाहिँ हामी भिडिरहेका छौँ। तथापि पनि नागरिकहरूले त्यो बुझिदिनु हुन्न। त्यस कारणले पनि केही समस्या चाहिँ छ, छरछिमेकीहरूमा भयो, तर अहिले त्यो अवस्था पनि छैन। उहाँहरू हाम्रो घरमा चाहिँ मेरो घरमा आउने जाउने कुरालाई अलिकति चाहिँ हामीले टाढा बनाएका छौँ। तथापि पनि अहिले चाहिँ त्रसित अवस्थामा हुनुहुन्छ।
तपाईँको गाउँपालिकामा कतिवटा गाउँहरू छन्, त्यसमा कति जनसङ्ख्या छ र तपाईँहरूले अहिले काम गरिराख्दाखेरि तपाईँको गाउँपालिकाले विशेष गरी भोगिरहेका समस्याहरू कस्ता हुन्?
होइन, हाम्रो गाउँपालिका 7वटा वार्डले बनेको गाउँपालिका हो। यसको जनसङ्ख्या चाहिँ 20,125 जना छ।
हजुर।
र हाम्रो समस्या भनेको चाहिँ गाउँपालिकाको समस्या, मेन समस्या भनेको सडक हो।
हजुर।
सडक हामी निर्वाचित भएर आउँदै गर्दा यहाँ गाडी गुड्दैन थियो, बाटाहरू थिए, गाडी कुद्ने अवस्था थिएन। पूर्व पहिलाको साबिकको गाविसहरूले खनेको बाटाहरू, केही बाटाहरू थियो, तर गाडी कुद्ने अवस्था थिएन। गाडी हेर्नलाई दिक्तेल जानु पर्थ्यो, सदरमुकाम अथवा गाईघाट जानुपर्ने, उदयपुरको गाईघाट जानुपर्ने परिस्थिति थियो।
हजुर।
त्यसलाई हामीले चिरेको छौँ। र हाम्रो प्राकृतिक नाकाबन्दी लाग्ने गाउँपालिका हो। यस वर्ष भने हामीले आफ्नै गाउँपालिकाले चाहिँ निर्माण गरेको साप्सु खोलामा हामीले मोटरेबल पुल निर्माण गरिसक्दैछौँ। यो असारमा त्यो निर्माण भइसक्दैछ। त्यस पश्चात हामी बारेकाल बाटो बाटो जोडिन्छौँ, सडक र यातायातबाट हामी जोडिनेछौँ।
हजुर।
यस्तो गाउँपालिका हो। त्यस कारणले दुधकेसीले छेकेको र साप्सु खोलाले छेकेको गाउँपालिका हो। अब असार लागिसके पश्चात 6 महिना हाम्रोमा प्राकृतिक नाकाबन्दी लाग्छ।
हजुर।
यो भोग्नु परिरहेको परिस्थिति छ।
हजुर, जस्तो अब अहिले तपाईँहरूले जसरी अब तपाईँको गाउँपालिकामा अहिलेसम्म अस्पताल कस्तो अस्पतालको अवस्था कस्तो छ, जनशक्ति अभाव छ कि छैन भनेपछि अहिलेसम्म कोरोना भाइरस नियन्त्रण गर्न सफल भइरहनु भएको छ कि छैन, के छ स्थिति?
अब गाउँपालिकाहरू, नेपालको गाउँपालिकाहरू प्राय चाहिँ स्वास्थ्यकर्मीको अभाव चाहिँ विभिन्न अभावले बेरिएको गाउँपालिका हो, स्थानीय तह हो। स्थानीय सरकार भनेको अभावै अभावमा चाहिँ जिउनु परेको सञ्चालन भइरहेको सरकार हो। त्यस कारणले समस्या छैन भन्ने होइन। तर हाम्रो गाउँपालिकामा चाहिँ हामीले अस्थायी कोभिड अस्पताल स्थापना गरेको छौँ गएको वर्षदेखि नै।
हजुर।
त्यसले चाहिँ केही समाधानहरू गरेको छ। हाम्रोमा MBBS doctor एकजना हुनुहुन्छ, दुईजना स्टाफ नर्स हुनुहुन्छ र स्वास्थ्य चौकीका केही अयव अनमीहरूलाई हामीले तानेको छौँ त्यो हस्पिटलमा र उहाँहरूले सुरक्षा के अरे स्वास्थ्य लाभ गर्ने बिरामीहरूलाई चाहिँ स्वास्थ्य सुविधा प्रदान गरिरहनु भएको नै छ। तथापि पनि यो पूर्ण होइन, हामीमा चाहिँ त्यो अभावै अभाव छ। बिरामीको सङ्ख्या बढिरहेको छ, सङ्क्रमितहरूको अवस्था अत्यन्तै बढ्दो रूपमा छ, तर हामीसँग जनशक्ति भनेको यति नै हो। यसलाई अब पूर्ति गर्नका लागि हामी लागि पनि रहेको छौँ। तर अहिलेसम्म म चाहिँ हाम्रो स्वास्थ्यकर्मी साथीहरूलाई पनि हार्दिक धन्यवाद पनि दिन चाहन्छु। हामीले अत्यन्तै सङ्क्रमित अक्सिजनको मात्रा 55 भएको चाहिँ बिरामी पनि रिसिभ गरेर ल्यायौँ, उहाँहरूलाई पनि उद्धार गरेर ल्यायौँ। तर ती त्यस्ता बिरामीहरू पनि उहाँहरूले बचाउन सफल हुनुभयो। म उहाँहरूलाई हार्दिक धन्यवाद पनि दिन चाहन्छु। र अहिलेसम्म हाम्रोमा चाहिँ जोखिम चाहिँ नागरिकहरूको ज्यानै हताहत भएको परिस्थिति चाहिँ छैन। तथापि पनि अब त्यो हुँदैन भन्ने कुरा चाहिँ छैन, किनभने सङ्क्रमितको सङ्ख्या अत्यन्तै बढ्दो छ। यसले गर्दाखेरि हामीलाई अत्यन्तै चाहिँ समस्या आउँछ कि भन्ने मनमा सामान्य चिन्ता चाहिँ छ।
हवस्, धेरै धेरै धन्यवाद यहाँको समयको लागि। यहाँले गर्नुभएको काम एकदमै सराहनीय छ, गर्दै जानुहोला र यहाँबाट अरूलाई पनि प्रेरणा मिलोस् भन्ने हामी कामना गर्दछौँ।
धेरै धेरै तपाईँहरूलाई पनि हाम्रो गाउँपालिकाको कुरा राख्ने जुन गुड मर्निङ नेपालमा तपाईँहरूको अत्यन्तै चर्चित कार्यक्रममा समय प्रदान गर्नुभयो, म गाउँपालिकाको तर्फबाट, मेरो व्यक्तिगत तर्फबाट हार्दिक धन्यवाद दिन चाहन्छु। नमस्कार।
हामीले कुरा गऱ्यौँ भूपेन्द्र राईसँग, जो खोटाङको दिप्रुङ चुइचुम्बा गाउँपालिकाका अध्यक्ष हुनुहुन्छ र उहाँले आफै प्रत्यक्ष संलग्न भएर आफै पिठ्यौँमा बिरामीहरू बोकेर यो कोरोना भाइरसको यो सङ्कटकालको अवस्थामा काम गरिरहनु भएको छ। हामी आशा गर्छौँ उहाँले जस्तै अरू जनप्रतिनिधिले पनि आफ्ना सर्वसाधारणप्रति जिम्मेवार भएर काम गर्नेछन्। आजको लागि समय सकियो, भोलि फेरि हामी उपस्थित हुने नै छौँ। त्यतिन्जेलसम्मका लागि बिदा दिनुहोस्। नमस्ते, शुभ दिन।